तर जति सँगै बसे पनि हेरे पनि मन अघाउँदै अघाउँदैन। जति हेऱ्यो झन् उति राम्री, झन् हिस्सी लाग्छ। अचेल त झन् ऊ स्कुल जाने मात्र होइन, घरमा खाना बनाउने, आमालाई रक्सी पार्न सघाउने, घरधन्दा सबै गर्न जान्ने भइसकी। अब त झन् ढिँडो ओराल्न समेत जानेकी छे। मसँग पनि पहिला पहिला जस्तो गफ गर्नै छाडी, बरु उल्टै उसै त स्याउ जस्तो गाला मलाई देखेपछि झन् रातो रातो पार्दै लजाए जस्तो पो गर्न थालेछे। हिजो त उसलाई मैले बिस्तारै जिस्क्याएर भने पनि, किन तिमी मलाई देखेर लजाए झैँ गर्छौ अचेल, त्यति गफ पनि गर्दैनौ, तरुनी हुने लागेर हो कि क्या हो? मेरो कुरा सुनेर उनले छ्या भन्दै दौडेर भागी। उसले त्यसो गर्दा मलाई पनि कस्तो कस्तो लाग्यो। मनभित्र गहिरो मायाको मूल फुटे झैँ भयो मलाई। मनभित्र गहिरो मायाको मूल फुटे झैँ भयो मलाई। जति जति ठुलो हुँदै गई उति उति झन् घरधन्दा गर्नुपर्ने भएर हो कि बेला बेलामा स्कुलमा गएल भइराख्छे ऊ। ऊ स्कुल नआएको दिन मलाई पनि स्कुल बस्न मनै लाग्दैन। उसको झझल्को मात्रै आइराख्छ। साह्रै नरमाइलो पो लाग्छ त मलाई। न्यास्रो लागेर कुनै पनि कुरामा मन टिक्दै टिक्दैन। आज पनि उसलाई स्कुलमा नदेख्दा मलाई नमज्जा लागेर आयो। कतिखेर भेटौँ जस्तो भएर घर फर्किँदै गर्दा बाटोमै पर्ने उसको घरभित्र पसेँ। ऊ घरभित्रै रहेछ। उसले मलाई देख्नासाथ मैले सोधिहालेँ, किन स्कुल नआएको तिमी? उसले लजाउँदै जवाफ फर्काई, घरमा पाहुना लागेको छ, काम धेरै गर्नुपर्छ, त्यसैले स्कुल आउन भ्याइनँ। जे होस्, उनलाई भेटेर र उसको मुहार देखेपछि मलाई मनमा एक प्रकारको सन्तोष लाग्यो। उसलाई नभेटेसम्म मन एकदमासको भइरहेको थियो, बल्ल शान्त भयो। मलाई उसलाई भेटेर म त्यहाँबाट फर्किएँ। फर्काँदा फर्काँदै उसले मलाई कर गर्दै भनी, नुन चिया, फापरको रोटी र रोटीको खाजा खाएर जाऊ। तर त्यहाँ म एक्लै भए पो त, भाउजूको छोराहरू पनि सँगै छन्। त्यसैले त्यहाँबाट उम्कने प्रयास गर्दै भने, घरमा पनि भाउजूले खाजा तयार भएर हाम्रो बाटो हेरिरहनु भएको होला, होस् है, हामी त जान्छौँ। फर्कने।